गुड मर्निङ सबैजनालाई। अब आजको मेरो यात्रा भनेको चाहिँ ओमानको हुनेछ होइन। आज चाहिँ म ओमान जाँदैछु एकदम मेन कामको लागि, बसमा। किन भन्दा दुबईबाट सिधै ओमान चाहिँ बसमा पनि जान मिल्छ होइन। लगभग 6-7 घन्टा जति लाग्छ होला बसमा चाहिँ। अनि अब ओमान जाने क्रममा चाहिँ के के देखिन्छ, बाटोमा के के हुन्छ, कस्तो कस्तो प्रोसेस हुन्छ होइन, इमिग्रेसनको बोर्डर क्रस गर्दाखेरि अनि बसमा चाहिँ के कस्तो हुन्छ सबै डिटेलमा देखाउने कोसिस गर्नेछु। अनि मेरो बस चाहिँ डेरा सिटी सेन्टरबाट हो जाने। 8 बजेर 15 मिनटको, अहिले चाहिँ 7 बजेर 10 मिनट गरिसकेको छ। म चाहिँ 1 घन्टा अगाडि पुग्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ त्यही भएर म चाहिँ चाँडै हिँडेको। यो चाहिँ रसिदिया, यो जुन ठुलो बिल्डिङ देखिएको छ यो चाहिँ रसिदिया मेट्रो स्टेसन हो। यो चाहिँ ठ्याक्क लास्ट स्टेसन हो, यो चाहिँ सेन्टर पोइन्ट भन्छ होइन। पुरानो नाम चाहिँ रसिदिया है, अस्ति नै पनि भन्थेँ नि मैले भ्लगमा। अनि नयाँ चाहिँ सेन्टर पोइन्ट देख्न सकिन्छ उता, यहाँ मेट्रो आएको। ल अब यहाँबाट चाहिँ म मेट्रो चढेर सेन्टर पोइन्ट जान्छु, के अरे Deira city centre. Deira city centre चाहिँ त्यही 4-5 स्टेसन पर छ होइन। अनि त्यहाँबाट चाहिँ सबै पासपोर्टहरू चेक गरेर, टिकटहरू चेक गरेर, भिजा चेक गरेर अनि बसमा, अनि बसबाट चाहिँ सिधै 6-7 घन्टाको ट्रिप ओमान। ल म चाहिँ Deira city centre metro station बाहिर एक्जिट भइसकेँ होइन। अनि बस लाग्ने चाहिँ सायद त्यो साइडमा जस्तो लागेको छ मलाई, किन भन्दाखेरि म्यापमा चाहिँ त्यही देखाइराखेको छ है। अब हामी त्यता जाउँ। यो ओमान चाहिँ युएईको एकदम नजिकको देश हो होइन। जस्तै अब नेपाल र इन्डिया, नेपालको एकदम नजिक देश चाहिँ इन्डिया र चिन होइन, त्यहीमाथि पनि एकदम इन्डिया। त्यस्तै जस्तो युएईको चाहिँ एकदमै नजिकको देश, छिमेकी देश भनेर पनि भनिन्छ ओमान। ओमान चाहिँ अब बसबाटै जाने फेसिलिटी पनि छ कि, प्लेनबाट गए नि हुन्छ, तर बसबाट चाहिँ अब प्रायः जस्तो मान्छेहरू चाहिँ बसबाट जान्छन्, किन भन्दा सस्तो हुन्छ नि त। दुबईमा चाहिँ यो एकदम हरियो राख्नको लागि चाहिँ जे होस् बिहान र बेलुका चाहिँ यसरी यो यस्तो सिस्टमबाट चाहिँ यता पानी हालेर पुरा सिँचाइ गरिन्छ कि यसरी होइन। ल यो चाहिँ पार्क भयो। पहिला सुरु चाहिँ हामी चाहिँ उता बस्थ्यौँ होइन, यो साइडतिर, अघि मैले देखाउन बिर्सेँ त्यो मेट्रो स्टेसनबाट आउँदाखेरि चाहिँ। अनि म चाहिँ यहाँ चाहिँ यस्तो बेलुका बेलुकामा फुर्सद काम सकिएपछि दगुर्न आउँथेँ यो पार्कमा चाहिँ आजभन्दा लगभग 4 वर्ष 3 वर्ष अगाडि देख्न सकिन्छ। जे होस् बेलुका बेलुकामा चाहिँ यहाँ जगिङ गर्ने होइन, एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ एकदम धेरै हुन्छ। जे होस् आनन्दको ठाउँ छ यो। जहाँसम्म लाग्छ मलाई यो बस चाहिँ हो कि जाने, किन भन्दाखेरि मैले अरू बस चाहिँ देखेको छैन है। सायद यही नै हुन सक्छ कि, म एकचोटि गएर सोध्छु। यो चाहिँ मस्जिद भयो है। पासपोर्टहरू चाहिँ सबै पासपोर्ट, भिजा अनि इमिरेट्स आइडी होइन सबै चेक भयो। अनि म चाहिँ अहिले बसमा छु। बस चाहिँ यही हो। योभन्दा त बरु हाम्रै पोखराबाट काठमाडौँ जाने जगदम्बा ट्राभल चाहिँ दामी छ। म त दामी होला बस भनेको त यस्तो पो रहेछ यो। मान्छेहरू आउँदैछन्, बाहिरको सिन भइहाल्यो। त्यत्रो टाढा जाने भएपछि त अलिकति राम्रो जे होस् कम्फर्टेबल सिट भएको होइन, चट्ट आनन्दसँग। चार्जर पनि छैन फेरि, अब चार्ज गर्नु पनि नमिल्ने, अब ब्याट्री सकियो भने फोनको कता चार्ज गर्ने हो के भन्ने। अब यत्रो दामी फेसिलिटी भएको कन्ट्रीमा बस चाहिँ मजा आएन। हेरौँ अब कस्तो हुन्छ। अब ल ठ्याक्क 8 बजेर 8 मिनट गयो होइन। बस चाहिँ जे होस् गुडिसकेछ। अनि मैले चाहिँ ड्राइभरलाई सोधेको, यहाँबाट बोर्डरसम्म चाहिँ ठ्याक्क 150 किलोमिटर छ अरे। अनि बोर्डर ओमान बोर्डरसम्म, अनि त्यसपछि चाहिँ ओमान बोर्डरबाट अझै अकोमोडेसन जुन बस्ने अकोमोडेसन छ नि त्यहाँ पुग्न बोर्डरबाट पनि अझै 150 किलोमिटर, सो टोटल गरेर चाहिँ 300 किलोमिटर, 300 किलोमिटर, लगभग 5-6 घन्टा यात्रा। अब हेरौँ, एक्साइटेड छु अर्को देशमा जान। बस चाहिँ जे होस् खाली खाली नै छ होइन। यो अहिले चाहिँ विकेन्ड भएर चाहिँ त्यति प्यासेन्जरहरू चाहिँ नरहेछन्, किन भन्दाखेरि अब आज स्याटरडे भयो होइन, अनि त्यसपछि भोलि झन् सन्डे, अनि ठ्याक्कै 2 दिन पऱ्यो नि त। अनि विकेन्ड भएर चाहिँ मान्छेहरू चाहिँ त्यति नआएको रहेछ, नत्र अनि हिजो अस्ति चाहिँ जे होस् 75 100जना त्यति चाहिँ हुन्थ्यो अरे। अनि त्यो बस चाहिँ खाली खाली नै छ, चिसो, बाहिर चाहिँ गर्मी, भित्र चाहिँ चिसो, पुरा एसी छ नि त। मैले चाहिँ फेरि त्यो ज्याकेटहरू ल्याएन, चिसो भइरहेछ।
जसो चाहिँ नलेख्दो रहेछ। अनि यो ठाउँमा चाहिँ ठ्याक्क आजमान लेखेको देखेँ, यो चाहिँ आजमान रहेछ कि। अनि आजमान पनि युएईको एउटा के भन्छ नि स्टेट हो, जस्तै फुजेरा, दुबई, आबुधाबी, सारजा, अलेन त्यो टाइपको कि। अनि यो पनि एउटा छुट्टै एउटा स्टेट हो। अनि यो चाहिँ आजमान, हामी चाहिँ अहिले आजमान आइपुगेको रहेछौँ। सपिङ सेन्टर चाहिँ यस्तो हो। अघि मैले भने नि एकदम कमै यो होल्डिङ बोर्डमा लोकेसन लेखेको देखिँदो रहेछ कि। यो चाहिँ मुजेरा आजमान युएई। अघि मैले देखाएको गाउँ भनेको चाहिँ त्यो चाहिँ आजमान रहेछ होइन, आजमानको गाउँ हो कि अब यो सहरै टाइपको हो। जे होस् यो आजमान चाहिँ कस्तो रहेछ भनेर भन्दाखेरि चाहिँ यो चारैतिर पहाडले घेरिएको एउटा उपत्यका टाइपको रहेछ कि होइन। अनि ठुल्ठुलो बिल्डिङ त अब छँदै छैन, त्यही अब देख्न सकिन्छ यहाँ एकदम सानसानो, हाम्रै नेपालतिर हुने टाइपको घर होइन, भिल्ला भन्छ नि हो त्यो टाइपको। अनि चाहिँ वरपर चाहिँ पहाड यस्तो टाइपको चाहिँ रहेछ जे होस्। अलि भित्रभित्र चाहिँ धेरै नै बस्तीहरू चाहिँ रहेछ, सायद सिटी नै होला, तर यो हाइवेमा चाहिँ अलिक ओपन टाइपको चाहिँ देख्न सकिन्छ यो बस्तीहरू चाहिँ है। अनि मैले चाहिँ अघि त्यो भिडियोमा जुन यो चाहिँ आसमान रहेछ भनेर मेन्सन गरेको थिएँ नि होइन, अनि त्यसको ठ्याक्कै एक मिनटपछि त के अरे दुबई युएईको र अनि ओमानको बोर्डर आइहाल्दो रहेछ कि। त्यहाँ चाहिँ अब एकदम स्ट्रिक्टली प्राइभेसी होइन, क्यामेराहरू चाहिँ चलाउन नपाउने, भिडियो फोटोग्राफी एकदमै स्ट्रिक्टली ब्यान रहेछ, त्यही भएर मैले चाहिँ खिचिनँ। अनि इमिग्रेसन चाहिँ एक्जिट प्रोसेस चाहिँ अब एकदम सिम्पल भइहाल्यो, पासपोर्ट देखायो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ क्यान्सलेसन पेपर मागेको थियो होइन, किन भन्दा मेरो भिजा क्यान्सल थियो, त अब देश छोड्न पर्छ भन्ने ठ्याक्कै दिनमै चाहिँ म गएको थिएँ नि त होइन। अनि मेरो चाहिँ क्यान्सलेसन पेपर मागेको थियो, अनि क्यान्सलेसन पेपर अनि त्यसपछि चाहिँ पासपोर्ट अनि एक्जिटको स्ट्याम्प लगाइदियो यता युएईबाट। अनि उता ओमानमा चाहिँ के अरे मेरो पहिले सुरु ओमानको भिजा थियो होइन, अनि त्यसपछि ओमानको भिजा हेऱ्यो, अनि त्यसपछि चाहिँ के अरे पासपोर्टमा इन्ट्री स्ट्याम्प लगाइदियो। अनि त्यसपछि अहिले त के अरे स्क्यानिङ पनि गर्नु पर्दो रहेछ भिजामै भए पनि आँखाको। अनि त्यसपछि चाहिँ यो स्क्यानिङ गर्नु पर्दो रहेछ। अनि ठिकै थियो, त्यस्तो खासै अब एकदमै झन्झट थिएन, एकदम स्मुथ प्रोसेस थियो होइन। अनि कस्टम चेक चाहिँ भन्नाले ब्यागेजहरू चेक चाहिँ जुन एयरपोर्टबाट आउने बेलामा चाहिँ पासपोर्ट पनि त्यहीँ चेक गर्ने, अनि त्यसपछि भिजाहरू पनि त्यहीँ चेक गर्ने, अनि ब्यागहरू पनि त्यहीँ चेक गर्ने हुन्छ नि त होइन। तर ओमानमा चाहिँ ओमानको बोर्डरमा चाहिँ कस्तो थियो भन्दाखेरि पहिला सुरु पासपोर्ट चेक गर्ने एउटा घरमा एउटा ठाउँमा, अनि अर्को ठाउँमा चाहिँ ब्याग चेक गर्ने थियो। एकदम जे सिम्पल नर्मल, खासै त्यस्तो कम्प्लिकेटेड चाहिँ थिएन कि। ल त्यही नै थियो इमिग्रेसन प्रोसेस होइन। अब कसरी अब बस टु बस एक्जिट हुने अनि त्यसपछि इन्ट्री हुने, ल त्यही नै हो। अब यो ओमान सिरिजको अर्को एपिसोड चाहिँ बाँकी अर्को भिडियोमा है त। ल भिडियो हेर्दै गर्नु।